तयारी हो दिदी, के गर्दै हुनुहुन्छ?
टमाटर किन्न आउँछु भनेको थिएँ, टमाटर टिप्न।
अहिलेसम्म कति टिप्नु भयो त दिदी टमाटर?
2 कुइन्टलसम्म बिक्री भयो।
टमाटर राम्रो फलेको छ दिदी?
राम्रो फलेको छ।
अनि अहिले कति छ त बजारमा टमाटरको रेट?
60सम्म बेच्यो। आजभोलि चाहिँ थोक रेट 40 भएछ।
ग्रेडिङ गरेर बिक्री गर्नुहुन्छ कि उत्तिकै टिप्यो राख्यो बेच्नुहुन्छ त्यस्तै?
मलाई त थाहै छैन ग्रेटिङ भनेको।
आफ्नो तरकारी बजारमा सजिलै बिक्री गर्नको लागि पोस्ट हार्भेस्टका केही प्रविधिहरू छन्, त्यसमध्ये ग्रेडिङ पनि एउटा हो।
अरू के के गर्नुपर्छ त?
त्यसो भए तपाईँलाई म आज सबै कुरा बारीमै गएर सिकाउँछु है। हेर्नुहोस् दिदी, बारीमा जानुभन्दा अगाडि केही सामग्रीहरू आवश्यक पर्छ।
के के सामान चाहिन्छ?
पन्जा, मास्क, क्रेट यति कुरा चाहिन्छ है।
सामान पाइने पसल त यही नजिकै छ। ल म्याडम, तपाईँ बस्नुहोस्, म अहिले लिएर आउँछु।
ल है, हामीले पन्जा मास्क त लगाइसक्यौँ। अब टमाटर टिप्ने तरिका चाहिँ यसरी हो। टमाटर जहिले पनि टिप्ने बेला भेट्नु सहितको टिप्नुपर्छ। ल हेर्नुहोस् है, ठिक छ। यसै गरी अरू टमाटर पनि टिपौँ त है। कहिले पनि टमाटर टिप्नको लागि बिहानको शीत सुकेपछि पर्छ है। ल दिदी, अर्को कुरा चाहिँ तपाईँलाई छिटो टमाटर पकाउनु छ भने यो भेट्नु हटाइदिनु होला र टमाटरलाई अलि ढिला पकाउनु छ भने भेट्नु सहितको राखिदिनु। बजारमा राम्रो भाउ पाउनको लागि चाहिँ यो साइजको आधारमा, रङको आधारमा, फेरि रोग किरा लागेको टमाटरलाई हटाइदिनुहुन्छ भने तपाईँले राम्रो भाउ पाउनुहुनेछ। त्यो भयो है त। हामी यो टमाटरलाई ग्रेडिङ गर्छौँ। कुहिएको, रोग किरा लागेको हुनाले यो चाहिँ हामीले अलग राख्यौँ, आधारमा छुट्यायौँ। होटलवालाहरूले चाहिँ यसलाई सलाद बनाउनको लागि लैजान्छन् र यो ठुलो टमाटर चाहिँ बढी मूल्यमा पनि बिक्री हुन्छ। सबै भइसकेपछि अब हामी यो फोहोर लागेको या माटो लागेको टमाटरलाई पखालेर एकछिन छायामा सुकाइदियौँ।
हो, नमस्ते।
नमस्ते।
राम्रो बनाउनु भएको छ त टमाटर त अरूको दिनभन्दा त। पाकेको अलग, काँचो अलग र सानो अलग गरिदिनु भएको छ। त्यही भएर यो ठुलो पाकेको र यो ठुलो काँचोको चाहिँ म 60सम्म दिन सक्छु, अनि त्यो सानोवालाको चाहिँ म 30 लगाइदिन्छु रेट। हामीलाई पनि बेच्न पनि सजिलो हुन्छ, केही समय लामो समयसम्म राख्नको लागि नि सजिलो हुन्छ। त्यही टमाटरको चाहिँ अहिले 2000 भएको छ, लिनु यो 2000 राख्नु।